नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सेना। दर्शकहरू, आज म विशेष गरेर नेकपा एमाले र त्यसले नेतृत्व गरेको वर्तमान सरकार र अहिले वर्तमान समयमा देशमा देखिएको समस्याका बारेमा कुराकानी गर्ने प्रयास गर्नेछु। आज म विशेष गरेर नेकपा एमालेका नेता, अनुशासन आयोगका प्रमुख, नेपाल सरकारका पूर्व मन्त्री केशव बडालसँग कुराकानी गर्नेछु। स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिकै छ।
अब म तपाईसँग पहिला म पार्टीको आन्तरिक जीवनतर्फ जान्छु, त्यसपछि चाहिँ अरू समस्याहरूलाई कुरा गरौँला। पहिलो कुरा, नेकपा एमालेमा अहिले देखिएको यो जुन विवाद छ, यो अब सल्टिएको हो अथवा अझै जिउँदैछ?
अब यो विवाद चाहिँ सामान्यतया नेपालमा महाधिवेशनको छेउछाउ आएपछि, अब विधान महाधिवेशन त हामीले सुरु गरे हो, यो दोस्रो गर्दैछौँ। अब यो भइसकेपछि अलिअलि त्यस्ता कुराहरू चाहिँ प्राय आउने गर्ने गर्छन्। तर अहिले तपाईँले अब कुन कुन विषयलाई इन्डिकेट गर्न खोज्नु भएको त्यो मलाई जानकारी छैन। मुख्य कुरो अब यो सचिवालयको पनि लामै बैठक बस्यो, करिब 10 घन्टा लामो। त्यसपछि पोलिट ब्युरोको बस्यो 2 दिन, राति 7-8 बजीसम्म बस्यो।
दुई दिन पोलिट ब्युरो बस्यो।
त्यसपछि केन्द्रीय कमिटीको पनि 2 दिन, 2 दिनको पनि दोस्रो दिन त 12 बजे, ठ्याक्कै 12 बजे राति, र 264 जनाले आफ्ना विचार, फेरि अध्यक्षले बार बार चाहिँ लागेका कुरा दिल खोलेर भन्नुहोस्, यहीँ भन्नुहोस्, बाहिर गर्ने कुरो होइन भन्ने ढङ्गले भन्नुभयो। 264 जना सबै मिलाएर बोल्नु पनि भयो र यसरी चाहिँ एउटा निष्कर्षमा पुग्नुपर्ने परिस्थिति त्यहाँ चाहिँ केन्द्रीय कमिटीको बैठकमा आयो त्यो।
अब त्यसो भए मलाई बताइदिनुहोस्, भदौको 20 देखि 23 सम्म नेकपा एमाले विधान अधिवेशन गर्दैछ, यसमा कुनै
हजुर, सनराइज हल गोदावरीमा बुक भइवरी तयारी सयारी भइराखेको छ, तयारी
गोदावरीमा गर्दैछ, पुरै तयारी भएको छ। सचिवालय बैठकको विषय, पोलिट ब्युरो सदस्यको विषय, बैठकको एजेन्डा, then केन्द्रीय कमिटीको बैठकको एजेन्डा। अब म यहाँनिर आउन चाहेँ। विधान अधिवेशन 10औं महाधिवेशनले पास गरेको विषय, निर्णय गरेको विषय 70 वर्षीय उमेर हद र 2 वर्षीय कार्यकाल थियो, हैन? त्यसैमा एमाले भित्र छलफल भइराखेका छ होला भन्ने थियो। असार 14 गते पूर्व राष्ट्रपतिले अब म पार्टीमा आएँ भनेर घोषणा गरिसकेपछि केन्द्रीय कमिटीमा सबैलाई नेताहरूले बोल्दाखेरि 70 वर्षीय उमेर हद र त्यसलाई चाहिँ रोक्ने अथवा त्यसलाई चाहिँ स्थगन गर्ने अथवा त्यसलाई चाहिँ अब नराख्ने, समयसीमा नराख्ने भनेर त्यसमा छलफल भइराखेको छ। सचिवालयले त्यो निर्णय गरेर प्रस्ताव पोलिट ब्युरोमा ल्यायो, केन्द्रीय कमिटीले त्यसलाई पास गर्छ र विधान अधिवेशनमा लगेर त्यसलाई छलफल गरिन्छ भनेर एकदमै प्रष्ट रूपमा नेताहरू बोलिराख्नु भएको थियो।
गर्यो।
तर सचिवालय, पोलिट ब्युरो र केन्द्रीय कमिटीमा आउँदाखेरि असार 14 गते पूर्व राष्ट्रपतिको पार्टीमा आए, म सदस्यता नवीकरण गरिसकेको छु भनेर भनेको शब्द र केन्द्रीय कमिटीले अस्ति भर्खरै गरेको निर्णय र बोलिएका नेताहरूका भाषा 70 वर्षीय उमेर र 2 वर्षीय कार्यकाल, एक्कासी आएर त विद्या भण्डारीलाई रोक्ने भनेर निर्णय भयो, यो के हो भन्न खोजे मैले?
होइन, त्यस्तो त्यो भाषा अलिकति करेक्सन गरौँ। पहिलो नम्बरमा त के थियो भने पहिलेकै कुरो गर्दाखेरि चाहिँ यो 70 वर्षे कुरो चाहिँ विधानमा भएकै विषय हो। 2 कार्यकाल भन्ने चाहिँ त्यो थिएन, विधानमा छैन, त्यो व्यवस्था थिएन, चर्चा भएको विषय मात्रै भयो। र दशौँ महाधिवेशनले 70 वर्षे कायम त्यो विषय राखेको थियो र 2 कार्यकाल भन्ने त्यसमा छैन, थियो पहिले पनि थिएन, त्यो चर्चा चाहिँ भएको, चर्चा भएको विषय हो। अब अहिले चाहिँ के भयो भने त्यहाँ चाहिँ म आफै पनि छक्क परेको छु, केन्द्रीय कमिटीका ओभरवेल्मिङ होइन, त्यो 12 बजे राति हुँदाखेरि पनि कसैको आँखा चाहिँ निन्द्राले छोप्या जस्तो देखिँदैन थियो, एकजना दुईजना बाहेक, र चाहिँ सबैले बोल्नुभयो। अब तपाईँ चाहिँ बोल्नु भएन भन्ने त भएन नि त। भन्दाखेरि चाहिँ भनेको यो 2 कार्यकाल भन्ने शब्द हटाउनुपर्छ भन्ने नै करिब 95% भन्दा बढी अथवा चाहिँ भनौँ न 5-7 जना बाहेक अरूले चाहिँ त्यो राख्नु हुँदैन 2 कार्यकाल भन्ने। अहिलेको परिस्थितिमा, अहिलेको जुन जटिल परिस्थिति छ राष्ट्रको तमाम विषयमा, यस्तो बेलामा चाहिँ 2 कार्यकाल भनेर अब किनभने अध्यक्ष केपीको 2 कार्यकाल सकिया हुनाले 2 कार्यकाल राख्नुहुन्न भन्ने नै अत्यधिक भनौँ न अब 97% जस्तै साथीहरूले चाहिँ बोल्नुभयो। त्यहाँ बोल्दाखेरि केही साथीहरूले मात्रै यो राख्नुपर्छ भन्ने खालको बोल्नुभयो, थोरै 7-8 जना 10 जना साथीहरूले, त्यो खालको हो। र विधानमा त 70 वर्ष चाहिँ थियो होइन, त्यो चाहिँ सचिवालयबाट पनि त्यो हटाउने कुरो आयो। पोलिट ब्युरोमा पनि प्राय सबैले बोल्नुहुन्थेन कि त्यही हो मेरो भन्ने हुन्थ्यो, सबैले बोल्नुभयो, त्यो हटाउनुपर्छ भन्ने नै आयो। एकदम थोरै 3-4 जना 2-3 जना बाहेक पोलिट ब्युरोमा पनि त्यही भयो र केन्द्रको पनि त्यही भयो। भनेपछि पार्टीको मूल कुरो भनेको यो दुईटा विषय जुन विधान संशोधन गर्ने जुन प्रस्ताव चाहिँ अब चाहिँ उपाध्यक्ष विष्णु पौडेलले प्रस्तुत जुन गर्नुभएको थियो त्यो पास भयो, त्यही हो।
त्यो पास भयो। विद्या भण्डारीको कुरा के हो? पूर्व राष्ट्रपति।
होइन, त्यो चाहिँ के भयो भने उहाँको बारेमा भने चाहिँ उहाँ चाहिँ फेरि राजनीतिमा एक्टिभ हुनुहुन्छ कि हुँदैन भन्ने विषयको बहस हो यो बिचको। तपाईँलाई म पुरानो भनौँ, किन भन्दाखेरि उहाँ दोस्रो पटक राष्ट्रपतिमा प्रस्तावित हुँदाखेरि होइन, त्यहाँ त्यतिखेर पनि सल्लाह भएकै कुरो के हो भने मौखिक होइन, त्यस्तो विषयमा चाहिँ कुनै कमिटीमा निर्णय गर्ने त कुरो भएन।
मौखिक।
राष्ट्रपति मौखिक कुरा भएको के भन्दाखेरि उहाँ अरू थुप्रै हुनुहुन्थ्यो नि त होइन, सिनियर नेताहरूको त कुनै कमी थिएन। राष्ट्रपति बन्ने योग्यता भएका मान्छे चाहिँ महिला पुरुष जनजाति जे खोज्यो त्यही थियो। तर चाहिँ उहाँ यङ नै हुनुहुन्छ, एकचोटि राष्ट्रपति हुनुभयो, फेरि एक्टिभ पोलिटिक्समा आउन राष्ट्रपति भइसकेका मान्छे नमिल्ने हुनाले उहाँलाई नै दोहोऱ्याउनु पर्छ भनिकन चाहिँ दोस्रो पटक पनि राष्ट्रपति हुनुभयो उहाँ होइन।
राष्ट्रपति भइसकेको व्यक्ति एक्टिभ पोलिटिक्समा आउन नमिल्ने हुनाले त्यो कहाँनिर छ त्यो?
हुनाले अब मुख्य कुरो के छ भने होइन, त्यो राष्ट्रिय त्यो कानुनमा मात्रै सबै कुरो हुँदैन। मुख्य कुरो के छ भने तपाईँले चाहिँ केही केही साथीहरूले कमरेडहरूले भने सुने मैले, सभामुख राजदूत कुरा गर्नुभयो। सभामुखको बेलामा सदस्यता भनेको चाहिँ स्थगित हुन्छ, सभामुख हुन्जेल त्यहाँ चाहिँ उहाँको एक्टिभ हुँदैन, बैठकमा भाग लिनुपर्ने हुँदैन, पछि आउँछ। र राष्ट्रपति हुँदा चाहिँ सदस्यता परित्याग गर्नुपर्ने हुन्छ, किनभने राष्ट्रपति भनेको चाहिँ सबैको राष्ट्रपति हो, सबैको हो र भनेर त्यो खालको चाहिँ
सभामुख सबैको होइन, राष्ट्रिय सभाको अध्यक्ष सबैको होइन।
होइन सबै त्यो त पार्टीबाटै जाने हो र पार्टी सदस्यता भनेको स्थगन मात्रै भएको हुन्छ, त्यो साझा भए तापनि त्यहाँभित्रको हो।
ए
तर राष्ट्रपति चाहिँ के हुन्छ भने कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका मात्रै होइन होइन, र सैनिक क्षेत्रको पनि परमाधिपति समेत हुनुपर्ने त्यो जिम्मेवारीको व्यवस्था भएको हुनाले राष्ट्राध्यक्ष एक नम्बर पर्सनालिटी हो नि त सिँगै देशको होइन। जस्तो सभामुख 4 नम्बर हो होइन, राष्ट्रपति भनेको चाहिँ फर्स्ट व्यक्तित्व भयो, उपराष्ट्रपति दोस्रो व्यक्तित्व हो। त्यसले गर्दाखेरि चाहिँ त्यो दोहोऱ्याउँदाखेरि भनेको चाहिँ उहाँको उमेर पनि छ र केही गरौँ भन्ने भावना पनि छ, त्यसले गर्दाखेरि एकचोटि उहाँलाई दोहोऱ्याउँ भन्ने भएको त्यो चाहिँ अहिले अलिकति हराएको छ त्यो खालको तत्कालीन दोहोऱ्याएर हुँदाखेरि मतलब, नत्र भने राष्ट्रपतिमा दोहोऱ्याएर एउटै मान्छे हुने न भूतो न भविष्यति, भविष्यमा पनि कोही हुन्छ जस्तो मलाई लाग्दैन र विगतमा पनि भएको छैन, त्यो खालको हो नि त्यो स्थिति।
तत्कालीन समयमा।
त्यो यसलाई त्यही ढङ्गले चाहिँ रोकेको भन्ने भन्दा पनि सिँगै राष्ट्रको त्यो मात्र होइन, पोहोर साल भएको जुन चाहिँ गणतन्त्र एवार्ड जुन चाहिँ दिने कामहरू भयो त्यसमा सबै राजनीतिक दलका नेताहरू, तपाईँलाई त्यही गोदावरीमै भएको थियो, त्यसमा चाहिँ नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा माओवादीका अध्यक्ष प्रचण्ड, त्यसपछि बाबुराम भट्टराई लगायतका पूर्व प्रधानमन्त्रीहरू समेत सबैले नेसनल एवार्ड दिने काम, गणतन्त्र एवार्ड दिने कामहरू भएको भनेको उहाँ सबैको सम्मानित व्यक्तित्व हो र सिँगै राष्ट्रको यो वा त्यो पक्ष, यो वा त्यो पार्टी होइन कि सबैको चाहिँ सम्मानित व्यक्तित्व हो भन्ने कुरा चाहिँ त्यहाँ गएको हुनाले सामान्यतया के हुन्छ भनेपछि चाहिँ अन्य पोलिटिकल एपोइन्टिज र राष्ट्रपतिको बिचमा चाहिँ अन्तर छ भन्ने थियो, अन्डरस्टुड। अब अहिले के भयो भने छलफल भइसकेपछि चाहिँ भनेको उहाँको सदस्यता चाहिँ कन्टिन्यू गर्न गणतन्त्रको प्रतिष्ठाको निम्ति र लोकतान्त्रिक गणतन्त्रको आधारलाई सबल सक्षम बनाउनुको निम्ति पनि उहाँ राष्ट्रिय व्यक्तित्वको रूपमा सबै अब किन आज पनि छाउ प्रथा लगायतका छन्, 51% महिला दिदीबहिनीहरू हुन्छ देशभरिमा, महिला हक अधिकारको निम्ति किन लामो समय अनेमसङ्घको अध्यक्ष पनि हुनुभएको निम्ति। त्यसै गरी चाहिँ अब 13.8% दलित समुदाय हुनुहुन्छ, उहाँहरूको हक अधिकारको निम्ति राष्ट्रियताको सवालमा राष्ट्रको गार्जेनको रूपमा चाहिँ उहाँले पूर्व राष्ट्रपतिको हैसियतले चाहिँ भूमिका निभाउनु पर्ने हुनाले उहाँ भनेको चाहिँ एक्टिभ पोलिटिक्समा आउनु त्यति उपयुक्त हुँदैन भन्ने केन्द्रीय कमिटीले निर्णय गरे त्यही हो।
अब त्यो निर्णय गर्दै गर्दाखेरि उहाँले निर्णयपछि उहाँले पत्रकार सम्मेलन गर्नुभयो।
हजुर हजुर,
भनेको माओवादीमा पनि उपराष्ट्रपति प्रवेश गर्नुभएको छ पार्टी सक्रिय राजनीतिमा। विद्या भण्डारीले 14 गते घोषणा गर्नुभयो, हाम्रा प्रधानमन्त्री तपाईँको अध्यक्ष स्पेन जाँदै हुनुहुन्थ्यो, हतारमा हुनुहुन्थ्यो, उहाँ राम्रै बोल्नुहुन्छ भनेर हिँड्नुभयो। जब अहिले तपाईँहरूले निर्णय गरिसकेपछि यो विषय नेपाली राजनीतिमा यति तातिएको छ कि अहिले चर्चा के छ भन्दाखेरि विद्या भण्डारी नेकपा एमालेका लागि ओलीको अप्सन हो, ओलीको विकल्प हो र त्यो विकल्पलाई छेकबार गर्न र आफू फेरि अध्यक्ष दोहोरिनको लागि यो सबै तिगडम भयो, यो शब्द चाहिँ प्रयोग भएको छ।
होइन, त्यो कसले तिगडम शब्द प्रयोग गर्नुभयो उहाँहरूको होइन, परेन, मलाई त्यो नाउँ भन्नु परेन, त्यो त्यस्तो कुरो भन्नु पनि हुँदैन जोसुकैले भने भए पनि।
मैले भनिदिउँ कसले? विद्या भण्डारीको।
त्यो त्यस्तो शब्द जसले प्रयोग गर्नुभयो त्यो अलि निकृष्ट शब्द भयो। त्यस्तो शब्द म प्रयोग गर्न पनि चाहन्न, फलानाले यसो भन्यो भनेर दोहोऱ्याउन पनि म चाहन्न, किन त्यस्ता शब्दहरू दोहोऱ्याउनु हुँदैन कि हुँदैन। यो विषयमा चाहिँ संसदमा एकचोटि भएको थियो, हाम्रा महन्त ठाकुर उपसभामुख हुँदाखेरिको एउटा घटना छ, त्यता जाने समय छैन तपाईँसँग। मुख्य कुरो के छ भने म सबैलाई नेकपा एमालेको केन्द्रीय अनुशासन आयोगको अध्यक्षको हैसियतले हरेक पार्टी सदस्यले एउटा विषय भनेको पार्टीलाई हस्तगत गरे हुन्छ संस्थाको शपथ खाँदाखेरि। त्यो के हो भने म पार्टीले तय गरेको दर्शन, सिद्धान्त, मूल्य, मान्यता, आचरण, कार्यशैली, कार्यपद्धति पालना गर्छु र पार्टीका हर कोही निर्णयलाई म पालना गर्छु भने हुन्छ। र पार्टीले गरेको निर्णयमा 100% चित्त बुझ्दैन भनेर अस्ति नै अर्कै सन्दर्भमा मैले भनेको थिएँ। 2600 वर्ष पहिले महान गौतम बुद्धले भन्नुभएको छ, सर्जना हिताय सम्भव छैन, बहुजन हिताय सम्भव छ। यो उहाँको भाषा हो, फेरि यही भूमिमा जन्मनु भएका आदरणीय गौतम बुद्धको। त्यसले गर्दाखेरि चाहिँ कुनै पनि निर्णय गर्दाखेरि कुनै पनि पार्टीमा र कहिल्यै पनि सबैको साझा विषय निर्णय नहुन सक्छ। केहीको चित्त बुझ्ने, केही नबुझ्ने, केही यो गर्नुपर्छ भन्ने, अर्को गर्नुपर्छ भन्ने एउटा डिसिसन त गर्नुपर्ने हुन्छ, त्यो खालको हो। त्यसले गर्दाखेरि चाहिँ प्रश्न के हो भन्दाखेरि चाहिँ यो कुनै आदरणीय विद्या भण्डारीप्रतिको सम्मानमा कुनै कमी आउन दिनु हुँदैन भन्ने सोचका साथ होइन, यो राष्ट्रिय व्यक्तित्व, यो एमालेको एउटा पार्टीको 225वटा पार्टी दर्ता छन् र संसदमा त्यो एउटा पार्टी छ अहिले, त्यसको भन्दा पनि त्यो सबैको पनि साझा व्यक्तित्व बन्नुपर्छ, जसले गर्दाखेरि चाहिँ साझा गार्जेनसिप राष्ट्रको हितमा राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता, लोकतन्त्र र वर्तमान संविधानको रक्षा गर्नको निम्ति उहाँ त्यो लेभलमा रहनुपर्छ। त्यसले गर्दा एउटा पार्टीमा आबद्ध भइसकेपछि त विरोध हुन्छ होइन, चिथोर्ने कुरो हुन्छ। जस्तो भनौँ न, अहिले केपी ओली माथि चाहिँ के मात्रै विरोध गर्न बाँकी रहेको छ र? छैन नि त, आएको छ। त्यसै गरी अरू पार्टीको पनि नेतृत्वमा आइसकेपछि त्यो हुन्छ। त्यसले गर्दाखेरि चाहिँ राष्ट्रिय गार्जेनको रूपमा चाहिँ उहाँ रहँदा उपयुक्त हुन्छ भन्ने केन्द्रीय कमिटीको निर्णय हो।
यो त भन्ने पाटो भयो, विद्या भण्डारी त त्यो भन्नुभएको छैन। मैले 81मा सदस्यता नवीकरण गरेकै हो, मेरो नवीकरणलाई रोकिएको अवस्था छ। म 45 वर्षदेखि यही राजनीतिमा छु। मेरा श्रीमानले जब जब प्रतिपादन गर्नुभयो त्यसैको मूल बाटोमा एमाले हिँडेको छ भनेको छ। मलाई नै बाटो रोक्ने प्रयास भइसकेपछि एमाले नेतृत्व र एमाले पङ्क्तिको नियत प्रष्ट भयो भनेर बाहिर त त्यस्तो पो चर्चा छ।
मैले त्यस्तो त सुनेको छैन। अब अस्तिको त्यो पत्रकार सम्मेलनमा यस्तो त भन्नु भएन, उहाँले त्यस्तो शब्द प्रयोग गर्नु भएन। तपाईँले अन्त सुन्नु होला, मैले सुन्न भ्याइनँ होला, अब त्यस्ता म जान चाहन्न। त उहाँ के छ भने आदरणीय जननेता मदन भण्डारीको बारेमा, जबजको बारेमा, जबजलाई अगाडि बढाउनको निम्ति चाहिँ सुरुदेखि स्टार्टिङदेखि तपाईँलाई याद छ उहाँले लेख्नुभएको त्यो सम्बन्धी पुस्तक चाहिँ बागबजारमा पार्टी कार्यालय थियो। त्यो चाहिँ त्यतिखेर बाहिर लानको निम्ति रोक्ने मान्छेहरू अहिले पार्टी छोडेर अर्को पार्टीमा गएका छन् होइन, अर्को पार्टी बनाएका छन् भनौँ न छन्। त्यो चाहिँ जीवनमा मलाई कसैले स्पष्टीकरण सुन्नुपर्ने पनि गल्ती मैले गरेको छैन।
तर यो किताब चाहिँ म लान्छु भनेर ढोकैमा बागबजारमा हाम्रो नारायणलाल जोशीजी जो संस्थापक नेता हुनुहुन्छ 6 सालको, उहाँको घरमा हाम्रो पार्टी कार्यालय थियो र त्यहाँबाट ढोकैमा पुगेपछि पत्रकार विजय पाण्डे भेटिनुभयो। पाँचौँ महाधिवेशनभन्दा एक महिना बाँकी थियो। पहिलो कपी मैले उहाँको हातमा दिएँ अनि उहाँको शैली अनुसार के यो विचारले जित्छ भन्ने लाग्छ भन्नुभयो उहाँले। मैले भने सर्वसम्मत हुँदैन, तर विचार चाहिँ यही हो र यही जित्छ, नेकपा एमालेको अबको बाटो भनेको यही हो भन्ने ढङ्ग मैले भनेको छु। त्यसले गर्दाखेरि चाहिँ अब यो चाहिँ यो परिवारको सदस्यको मात्रै विषय हो भन्ने कोणबाट कसैले कुरा उठाउनु भएको छ भने त्यो चाहिँ अलिकति नितान्त जननेता मदन भण्डारीलाई साँगुरो बनाउने काम कसैले नगर्न र नगराउन म सबैलाई अनुरोध गर्न चाहन्छु। यो भनेको सिँगै नेपाली जनताको,
अब त्यसो भए मैले
र एमालेका चाहिँ अहिले 7 लाख करिब चाहिँ सङ्गठित सदस्यहरू, 50 लाख जुन चाहिँ जनसङ्गठन र मतदाताहरूको भावनामाथि चोट पुग्छ। यो सिँगै नेकपा एमालेको पङ्क्तिको विचार हो र त्यसलाई परिमार्जन गरेर यहाँसम्म लिएर आउनुको निम्ति भूमिका यो सिँगै एमाले खेल्या हो। त्यसले गर्दा त्यो चाहिँ त्यसको चाहिँ प्याटर्न राइट चाहिँ मेरो हो भनेर कसैले बोल्नु भएको छ व्यक्तिले भने त्यो चाहिँ उहाँले अलिकति सिरियस भएर त्यस्तो कुरो होइन भन्ने कुरो महसुस गर्नुपर्छ। म यति मात्रै भन्न चाहन्छु।
त्यसो भए जुन कुरा विद्या भण्डारीले भन्नुभएको छ र जसरी अगाडि बढेको छ सिनारियो, अहिले पोलिटिकल एमाले भित्रको आन्तरिक सिनारियो भनेको उहाँले ल्याएको, उहाँले सङ्गठन विस्तार गरेको, उहाँ त्यहाँसम्म आएको, तपाईँहरूले भाषा अहिले जति मिलाएर शब्दावली जति एकदम राम्रा प्रयोग गरेर बोले पनि अन्तिममा निष्कर्ष भनेको चाहिँ विद्या भण्डारी एमालेको राजनीतिमा आउन हुँदैन भनेर चाहिँ छेकबार गरेकै हो।
त्यो तपाईँको विश्लेषण तपाईँले गर्नुहोस् होइन। यो भनेको एमालेको मात्र होइन, कुनै पनि राजनीतिक दलको एक्टिभ पोलिटिक्समा राष्ट्रपति भइसकेको मान्छे जानु हुँदैन। यो लोकतान्त्रिक गणतन्त्रको मर्म र भावना भनेको चाहिँ राष्ट्राध्यक्ष भइसकेको व्यक्ति भनेको सबै राष्ट्रको टोटल 3 करोड नेपाली जनताको चाहिँ गार्जेनको रूपमा रहनुपर्छ र उहाँलाई सबैले सम्मान गर्नुपर्छ भन्ने नेकपा एमालेको निष्कर्ष त्यो हो। सबैले सम्मान गर्नुपर्छ भन्ने कुरा।
तपाईँहरूले यस्तो मिठो निष्कर्ष निकाल्नुभयो, तर हिजो मात्रै कर्णाली प्रदेशका सदस्यहरूसँग तपाईँका अध्यक्ष हाम्रा प्रधानमन्त्रीले भेट गर्नुभएको छ बालुवाटारमा र उहाँले अन्त्यमा के भन्नुभएको छ भने यस्ता कुराहरू चाहिँ आइराखेका छन्, उहाँले गलत गर्नुभयो पूर्व राष्ट्रपतिले र अहिले उहाँकै बेइज्जत भएको छ जस्तो खालको आशयको अभिव्यक्ति ती सदस्यहरूलाई दिनुभएको छ र पार्टी एक ढिक्का बनाएर जानको लागि उहाँले निर्देशन दिनुभएको छ। भनेको कर्णालीका सदस्यहरूले पनि ओली अध्यक्ष नै हुनुपर्छ, अबको 84 चाहिँ ओलीकै नेतृत्वमा जानुपर्छ भनेर भनिसकेपछि विद्या भण्डारीले गलत गर्नुभयो, उहाँको आफ्नै बेइज्जत भयो, पदको बेइज्जत भयो भनेर त्यो आशयको अभिव्यक्ति दिनुभएको छ। भनेपछि तपाईँहरूले जति मिठा शब्द प्रयोग गरे पनि त्यही रहेछ नि त कुरा त।
सुन्नुहोस् न, होइन त्यस्तो उहाँले भन्नुभयो होला, त्यस्तो शब्द प्रयोग गर्नु होला भन्ने मैले जसरी चाहिँ केपी ओलीलाई होइन 44 सालमा उहाँ जेलबाट बाहिर आएपछि म एउटै कमिटीमा रहेर काम गर्दैछु, आजसम्म पनि सँगसँगै काम गर्दैछौँ। त्यस्तो भन्नु होला भन्ने लाग्दैन। जसले तपाईँलाई त्यस्तो भन्नुभयो भनेर ल्याउनु भयो त्यहाँ पनि अलिक केलाउनु पर्ने हुन्छ। त्यस हुनाले अब कसले के भन्नु, त्यो त सिँगै पार्टीको अब सम्पूर्ण केन्द्रीय नेताहरू भएको केन्द्रीय कमिटीको बैठकमा होइन त्यो 2 दिन होइन, 2 दिनको दोस्रो दिन त 12 बजी राति छन्, अघिल्लो दिन भनेको चाहिँ 7:30 बजीसम्म हो होइन। अब छलफल हुँदाखेरिको निष्कर्ष के हो भने अहिले अब 11औँ अब त्यो विषय थिएन, किनभने नेतृत्व हात छान्ने विषय त थिएन विधान अधिवेशनमा। तर केन्द्रीय नेताहरूले त्यो कर्णालीका पनि तपाईँले भन्नुभयो, कर्णालीका पनि थुप्रैजनाले होइन तपाईँहरूले यताउति गर्ने होइन, 11औँ महाधिवेशनमा पनि एउटा यो कार्यकालको निम्ति उहाँलाई नै बनाउनु पर्छ, किन देशको चुनौतीलाई सामना गर्ने हैसियत उहाँमा छ भन्ने ढङ्गले धेरैले बोले। जुन विषय थिएन त्यो पनि केन्द्रीय नेताहरूले बोल्नुभयो। भनेपछि चाहिँ अब त्यो बोलिराखेका त्यो सबै भइराखेका ठाउँमा फेरि कर्णालीको लागि तपाईँले अघि भने जस्तो शब्द प्रयोग गर्नुपर्छ होला, त्यो स्थिति आयो होला भन्ने मलाई लाग्दैन, लाग्दैन।
लाग्दैन है। कति जोगाउनुहुन्छ हो तपाईँहरू, भएको कुरालाई पनि प्रष्ट रूपमा भनिदिनुहुन्न, त्यही भएर गाह्रो छ। एमालेको पार्टी पङ्क्तिभित्र मात्रै त्यो चर्चा हुन्छ, बाहिर बोल्ने नै होइन, छुसुक्कै शब्द निकाल्ने होइन, राम्रै गुणगान गाउने हो। भित्रभित्र चाहिँ जलेर त्यो बस्नुभन्दा त कमसेकम बोल्यो भने जनताले बुझ्छ भनेर यो प्रश्न गरिन्छ क्या हामीहरू। अब यहाँनिर मेरो अर्को अन्तिम
अब यहाँ जल्या भन्नाले मैले भन्नु सबभन्दा जलेको भनेर चाहिँ तपाईँले भन्दै हुनुहुन्छ, जल्नु पर्ने भए सबभन्दा बढी जल्नु पर्ने होइन, किनभने यो तपाईँलाई याद छ, 30 सालदेखि 40 सालसम्म नारायणी जनकपुर बागमतीको जिम्मेवारी थिएँ म। 40 साल जेठ 21 गतेबाट चाहिँ मध्योत्तर क्षेत्रीय कमिटी धादिङदेखि ओखलढुङ्गासम्म होइन। त्यसपछि 46 सालको आन्दोलनमा 9 जिल्लाको इन्चार्जमा आफै हो र 54देखि 2 कार्यकाल मध्यमाञ्चल, त्यतिखेरको मध्यमाञ्चल प्रमुख पनि हो। त्यसले गर्दाखेरि चाहिँ निरन्तर ढङ्गले 55 वर्षदेखि सङ्घर्ष गर्दै आएर होइन, यो चाहिँ एकचोटि 6-7 महिना मन्त्री भएको भन्दा बाहेक त भएको छैन, तर चाहिँ जल्नुपर्ने। तर चाहिँ अब यो देशमा 5चोटि, दुईचोटि एकचोटि उपप्रधान र रक्षा, एकचोटि उपप्रधान र गृह, अनि पर्यटन मन्त्री, जलस्रोत मन्त्री, अब गृहमन्त्री, 5चोटि मन्त्री भएका एकजना मेरा मित्र चाहिँ उहाँ म राजनीतिक जीवनको हिसाबले पनि उनीहरूको हिसाबले धेरै हो। उहाँ चाहिँ के पनि दिएन एमाले भनेर जानुभयो। अब अहिले फेरि सिँगै राष्ट्रले आदर गर्ने दुई कार्यकाल राष्ट्रपति भएको व्यक्तित्वलाई होइन पार्टीले त्यस्तो शब्द प्रयोग गर्छ कहीँ? उहाँलाई त सिँगै राष्ट्रको तिनको एमालेका चाहिँ भनौँ न एमालेका
भनेको विद्या भण्डारीलाई एमालेको सदस्य हो भनेर हामीले चिलाउन चाहँदैनौँ हो।
मुख्य कुरो राष्ट्राध्यक्ष भइसकेको जस्तो रामवर्णजी पनि त हुनुहुन्छ नि त, रामवर्णजी पनि उहाँ राजनीतिक गरेरै आएको हो नि त, भरत प्रधान र उहाँसँगै पढ्नुभएको विद्यार्थी डाक्टर हुँदा हुनुको निम्ति होइन। अनि उहाँ पनि त नेपाली काङ्ग्रेसको नेताको रूपमै राष्ट्रपति हुनुभएको हो नि त। भन्दाखेरि राष्ट्राध्यक्ष भइसकेपछि होइन सिङ्गो राष्ट्रको गार्जियन बन्नुपर्छ र एउटा पार्टीको अब एउटा सदस्य बन्ने अथवा चाहिँ यो उपाध्यक्ष इत्यादि भएर बस्ने कुराहरू भनेको त्यसले सिँगै राष्ट्रको राष्ट्राध्यक्षको र गणतन्त्र गौरवको रूपमा सम्मान भइसकेको प्राप्त गरिसकेको व्यक्तिलाई चाहिँ अलिकति उपयुक्त हुन्न।
पार्टीमा प्रवेश गराउन उपयुक्त हुँदैन।
त्योभन्दा माथि त्यो पार्टी एउटा पार्टीको भन्दा सिँगै देशमा जतिवटा दर्ता भएको छन् संसदमा त्यो एउटा छ, सबैको पनि गार्जेनको रूपमा चाहिँ गल्ती गर्यो भने जहाँसुकै भन्ने गरी चाहिँ त्यो रहनुपर्छ भन्ने अर्थमा निर्णय गरे जस्तो लाग्छ मलाई चाहिँ। अब तपाईँलाई अर्कै लागेको छ, म के गरौँ?
त्यसो भए यो च्याप्टर क्लोज भएको एमालेमा पूर्व राष्ट्रपतिको,
केन्द्रीय कमिटीले निर्णय गरिसकेपछि मलाई लाग्छ यो विषय फेरि कोटिन्छ जस्तो लाग्दैन, मलाई त्यस्तो लाग्छ।
तर अब यसले चाहिँ दुई शक्ति सङ्घर्ष उत्पादन गर्छ भन्ने लाग्दैन पार्टीभित्र?
अब यसको निम्ति चाहिँ म पार्टीको केन्द्रीय अनुशासन आयोगको अध्यक्षको हैसियतले सबै कमरेडहरू जो चाहिँ त्यसो नगरे भए हुन्थ्यो भन्ने जुन भावनामा हुनुहुन्छ उहाँलाई चाहिँ एक्टिभ पोलिटिक्समा ल्याउनुपर्छ भन्ने भावना राखेर विचार व्यक्त गरिराख्नु भएको छ। उहाँहरूलाई पनि म के अनुरोध गर्छु भने यो पार्टी निर्माणमा होइन पार्टीमा धेरै खालका चाहिँ अब्सट्याकलहरू 40 सालमा भन्नुहोस्, तपाईँ 54 सालमा भन्नुहोस्, 78 सालमा भन्नुहोस्, यी सबै कुरा जङ्चरबाट चाहिँ सम्हाल्दै ल्याउने असाध्यै महत्त्वपूर्ण नेताहरू हुनुहुन्छ होइन। त्यस हुनाले फेरि पनि यस्तो विषयले विवादित गर्ने कुरामा नजान र पार्टीले जे फैसला गरेको छ त्यसको पक्षमा चाहिँ आफूलाई चित्त नबुझेको भए पनि फैसलाको पक्षमा दृढतापूर्वक उभिन र चाहिँ निरन्तर ढङ्गले पार्टीका निर्णयप्रति प्रतिबद्ध भएर अगाडि बढ्न म अलिअलि विशेष अनुरोध गर्न चाहन्छु, आदरपूर्वक अनुरोध गर्न चाहन्छु।
तपाईँले यो अनुरोध गर्दै गर्दा तपाईँले देख्नु भएको छ भोलिको एमाले एक ढिक्का भएको एमाले, ओली नेतृत्वको एमाले, विधान अधिवेशनमा जाँदै गरेको एमाले, महाधिवेशनमा जाँदै गरेको एमाले, 11औं महाधिवेशनमा अब एक ढिक्का हुन्छ, विवाद आउँदैन, यो च्याप्टर क्लोज भयो, अब कुनै केही हुँदैन, तलसम्मै एमाले एक ढिक्का भएर जान्छ भन्ने तपाईँले त्यो भोलिको दिन देख्नु भएको छ एमाले पार्टीको? तपाईँ त विगत लामो समयदेखि एमालेको राजनीति गर्दै आउनु भएको छ।
अब मैले त्यो त देखेको छु, किनभने जो
कुनै विवाद आउँदैन, दुई धार हुँदैन, दुई पक्ष हुँदैन भन्ने देख्नुहुन्छ?
सुन्नुहोस् न, अब विगतका अनेक जङ्चरबाट अनेक घटनाबाट चाहिँ यहाँसम्म आएको ठक्कर खाएको अनुभव भएको हुनाले मलाई लाग्छ अब चाहिँ पार्टीमा फेरि पनि दुई धारको वातावरण सिर्जना गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। र त्यस्तो सिर्जना नगर्नको निम्ति म एकदम आदरपूर्वक निर्देशन भन्दा पनि म चाहिँ अनुरोध गर्न चाहन्छु। केन्द्रीय अनुशासन आयोगको अध्यक्षले निर्देशन गर्न खोजेको होइन, तर राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता, लोकतन्त्र र वर्तमान संविधानको रक्षा र विकासको निम्ति नेकपा एमाले एकताबद्ध, सशक्त र व्यवहारिक हुन जरुरी छ। र यो स्थितिमा पार्टीले एउटा निर्णय गरिसकेपछि त्यसलाई खण्डित हुने गरी अन्यथा नगर्नको निम्ति म सबैलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु।
अब उहाँहरू विद्याको पक्षमा बोल्नुभयो, के हुन्छ?
होइन, बोल्नुभएको कुरामा त्यसलाई ठुलो रूपले लिनुपर्छ भन्ने मलाई लाग्दैन, तर म फेरि पनि भन्छु, पार्टीको एकताबद्ध भएर अगाडि बढ्ने र पार्टीको गतिशीलतामा बाधा पर्ने ठाउँमा नजान म अनुरोध गर्छु र त्यसरी नगइसकेपछि समस्या आउँदैन भन्ने कुरामा मलाई विश्वास छ।
तपाईँलाई लाग्छ त्यो विवाद आउँदैन, बोल्न छोड्नुहुन्छ, ल यो च्याप्टर क्लोज भयो, विद्या भण्डारीको अस्तिको पत्रकार सम्मेलन जुन 14 गते पछिको उत्साह अब त आइसक्नुभयो, ओलीको विकल्प विद्या भनेर जुन जति पनि चर्चा भए नि र तपाईँहरूले ओलीको विकल्प अहिले छैन भनेर जुन खालको निर्णय गर्नुभयो नि, अब यसले चाहिँ त्यो विद्याको पूर्व राष्ट्रपतिको पक्षधर एमालेका जुन तपाईँले भन्नुभयो 95%, 5% त जम्नीमा नि, भोलि चाहिँ 10% होला, त्यो 20% जाला भनेको तिनीहरूलाई तपाईँहरूले के गर्नुहुन्छ, पार्टीले के गर्छ?
यो निर्णय भनेको चाहिँ त्यो अध्यक्षको एक्लै निर्णय पनि होइन र हामी कसैको पनि निर्णय होइन। निर्णय भनेको चाहिँ केन्द्रीय कमिटीका, केन्द्रीय कमिटी भन्नाले अब तपाईँ सचिवालय पनि पर्छ, पोलिट ब्युरो पनि पर्छ, स्थायी समिति पनि पर्छ र चाहिँ केन्द्रीय कमिटी पनि पर्छ। केन्द्रीय कमिटीमा सबै हुने हुनाले र उहाँहरूको निर्णय हो होइन। उहाँहरूको निर्णयलाई आदरपूर्वक स्वीकार गर्न म सबैलाई फेरि पनि म विनम्रतापूर्वक अनुरोध गर्छु।
त्यसो भए विधान अधिवेशन र महाधिवेशन सर्वसम्मत होला कि त्यहाँ पनि दशौं महाधिवेशन जस्तै होला?
होइन, यस्तो छ, अब सर्वसम्मत भन्ने कुरो चाहिँ नहुन पनि सक्छ र त्यसको निम्ति पार्टीको कमिटीभित्र, केन्द्रीय कमिटीमा भन्नुहोस्, पोलिट ब्युरोमा भन्नुहोस्, स्थायी समितिमा भन्नुहोस्, सचिवालयमा भन्नुहोस् र महाधिवेशन भन्नुहोस्, महाधिवेशनहरूमा पनि मत फरक हुनसक्छ। मत फरक सुरक्षित राख्ने व्यवस्था पनि हुन्छ। मत फरक हुने कुरो र अनि विखण्डन विवादको कुरा भनेको एउटै होइन। त्यसले गर्दा हरेक कमिटीभित्र बहस हुने, विचार विमर्श हुने, तर्क वितर्क हुने, योभन्दा यो राम्रो होला भन्ने कुराको निम्ति चाहिँ बन्देज गर्नुपर्छ मैले भने होइन। तर सार्वजनिक ढङ्गले बोल्दाखेरि चाहिँ मैले अघि नै सुरुमा भने, मैले अलि बोध गराउन सकिनँ के हो, पार्टी सदस्यता प्राप्त गर्दा, कुनै पनि पार्टीको सदस्यता प्राप्त गर्दा जे शपथ खाएको हुन्छ नि त, म पार्टीको निर्णयहरू पालना गर्नेछु, पार्टीले अवलम्बन गरेको दर्शन, सिद्धान्त, मूल्य, मान्यता, आचरण, कार्यशैली, कार्यपद्धति यी सबैभित्र आउँछ र त्यसलाई पालना गर्नेछु भनेर जुन कसम खाएको हुन्छ, त्यसले गर्दा कमिटीभित्र बोल्ने कुरा कमिटीभित्र आफ्नो कमिटीमा बोल्न पाइन्छ, चित्त नबुझ्दो भए पनि, जे जे भए पनि। तर बाहिर बोल्नु उपयुक्त हुँदैन भन्ने कुरो त प्रत्येक सङ्गठित सदस्य प्राप्त गरेकाले त कसम खानु भएको छ नि त। त्यो कसम खाएको ठट्टाको निम्ति होइन। मलाई सबै चित्त बुझ्दा चाहिँ म समर्थन गर्छु, कुनै चित्त बुझ्ने भएन भने म त्यसको विरोध गर्छु भन्ने काहीँ हुन्छ र संसारमा? चित्त बुझ्ने कुरो समर्थन त जसुकैले गर्छ, चित्त नबुझेर पनि समर्थन गर्नुपर्छ।
त्यसको अर्थ निर्णय भइसक्यो, तिमीहरूलाई चित्त नबुझे पनि त्यसलाई स्वीकार्न पर्छ भन्ने हो।
होइन, अब यो चाहिँ विधान अधिवेशनले फेरबदल गर्यो भने त्यो यो केन्द्रीय कमिटीभन्दा माथि होला।
हो,
विधान सुन्नुहोस् न, विधानको सवालमा, अरू सवाल होइन, यो नेतृत्वको कुरै आउँदैन त्यो विधान अधिवेशनमा।
विधान त्यहाँ त आउँदै आएन।
विधान अधिवेशन भने त दशौं राष्ट्रिय महाधिवेशनका महाधिवेशन प्रतिनिधि नै मात्रै त्यसको सदस्य हुने हो, जो प्रतिनिधि रहँदैन त्यो आउँदैन होइन, त्यो खालको हो। त्यसले गर्दाखेरि चाहिँ अब त्यहाँ चाहिँ त्यो एउटा महाधिवेशनमा के हुन्छ अनि विधान महाधिवेशनमा के हुन्छ त्यो मैले निर्णय गर्ने विषय हुँदैन। मैले यहाँ तपाईँहरूको बिचमा आम नेपाली दाजुभाइ दिदीबहिनीहरूको बिचमा नेकपा एमालेका सम्पूर्ण 7 लाख सङ्गठित सदस्य र सम्पूर्ण 50 लाखभन्दा बढ्ता पार्टीका समर्थक, शुभेच्छुक, जनसङ्गठनका आदरणीय कमरेडहरूलाई मेरो अनुरोध गर्ने कुरा के हो भने निर्णयलाई अवज्ञा नगर्नुहोस् र आफूलाई लागेका कुरा आफ्नो कमिटीमा, जुन कमिटीमा अर्गनाइज हुनुहुन्छ त्यहाँ राख्नुहोस् भन्नु।
अब त्यसो भए सचिवालयले गर्यो, पोलिट ब्युरोले गर्यो, केन्द्रीय कमिटीले गर्यो, अब विधान अधिवेशनको कुरा छ। विधान अधिवेशनले यी तिनटै निर्णय जुन निर्णय भएको छ, यो निर्णयलाई उल्टाउन सक्ने त विधानमा व्यवस्था छ नि, होइन?
होइन, त्यो मैले भनिहालेँ नि त, सबभन्दा मूल कुरो भनेको राष्ट्रिय महाधिवेशन हो होइन। विधानको सवालमा, विधानमा के गर्ने भन्ने सवालमा विधान अधिवेशन हो। त विधान महाधिवेशनले तय गरेको कुरो पनि राष्ट्रिय महाधिवेशनले फेरि फेरबदल गर्ने अधिकार राख्छ, किनकि सबभन्दा निर्णायक ठाउँ भनेको महाधिवेशन हो।
महाधिवेशन।
अब त्यसपछि दोस्रो भनेको चाहिँ विधानमा अधिवेशन हो, विधानलाई संशोधन गर्ने इत्यादि बारेमा। अनि बाँकी महाधिवेशन नभइरहेको बेलामा केन्द्रीय कमिटी भनेको सबभन्दा ठुलो निर्णायक ठाउँ भनेको केन्द्रीय कमिटी हो। त्यो चाहिँ सचिवालयको पनि खण्डित गर्न सक्छ, पोलिट ब्युरोको पनि खण्डित गर्न सक्छ, होइन, त्यो खालको हो। त्यसले गर्दा मैले यो स्टेप बताइरहनु पर्ने होइन, तर पनि
भनेको विद्या भण्डारी पूर्व राष्ट्रपतिको बारेमा जुन निर्णय भएको छ त्यो विधान अधिवेशनले उल्टाउन सक्ने सम्भावना छ।
होइन त्यो अब अहिलेको केन्द्रीय कमिटीको स्वरूपमा मैले होइन एकछिन पनि एब्सेन्ट नभइकन मैले जे सुने त्यस्तो लाग्दैन। अब तर पनि के छ भने विधानको अन्तिम अधिवेशनमा जाने त्यहाँ हो, त्यसले गरे निर्णय पनि महाधिवेशनले चाहिँ फेरि खण्डित गर्न सक्छ, फेरि यो पनि क्लियर हुनुपर्छ।
भनेको विधान महाधिवेशन।
विधान महाधिवेशन यो चाहिँ भएको के हो भने नि, किन हामीले सुरु गऱ्यौँ विधान महाधिवेशन भनेपछि चाहिँ नेतृत्व छनौट गर्ने र विधान महाधिवेशन एउटै विधानमा परिवर्तन एकैचोटि गर्दाखेरि चाहिँ सबैको ध्यान नेताको हुनेमा जाने भयो, विचारमा बहस भएन। त्यसले गर्दा विधान अधिवेशन अलगै गर्नुपर्छ भनेर त्यो विषय उठान गर्ने हामीले नै उठायौँ र पहिलो विधान अधिवेशन गर्ने एमाले नै हो, अरू कुनैले गरेको छैन, अहिले अरूले पनि गर्न सुरु गर्नुभएको छ। र हाम्रो दोस्रो विधान अधिवेशन यो भदौको 20, 21, 22 हो। त्यसले गर्दा तर त्यसले गरेको निर्णय पनि
अब त्यसो भए अहिले चाहिँ 11औं महाधिवेशनको नेतृत्व छनौटका लागि गरिएको निर्णय र ओलीको विकल्प नदेखेको एमाले हो भनेर भन्दाखेरि उपयुक्त हुन्छ कि हुँदैन?
हुँदैन। अहिले गरेको भनेको चाहिँ खास गरिकन अब योभन्दा पहिलेको 10औं राष्ट्रिय महाधिवेशनले जुन 70 वर्ष हात राखेको थियो त्यो हटायो केन्द्रीय कमिटीले अहिले, होइन।
त्यो हटाउनु भनेको ओलीले आफ्नो इच्छा व्यक्त गरेर हटाएको हो।
त्यो त विधानका धेरै होइन, उहाँले इच्छा गरे होइन, सुन्नुहोस् न, होइन।
पक्न 70 वर्ष किन राखिया थियो, किन हटाएको अहिले चाहिँ?
अब त्यो त त्यसो भए त हरेक वर्ष चाहिँ ऐन कानुन बन्छ, हिउँदे अधिवेशन बर्खे अधिवेशन भनेर, अनि संविधानै दुईचोटि संशोधन भइसक्यो, तपाईँलाई थाहा छ होइन, फेरि पनि संशोधन कतिपयको काम गर्दै जाँदा परिआउँछ। त्यसले गर्दाखेरि चाहिँ पार्टी विधान पनि किन राखियो किन हटाइयो भन्ने त्यतिखेर अवस्था ठहर गर्यो विधान महाधिवेशनका प्रतिनिधिहरू, के अरे पक्नु न, त्यतिखेर ठान्यो होइन।
के का लागि आवश्यकता थियो त्यसो भए?
अहिले के भयो भने सिँगै केन्द्रीय कमिटीका सदस्यहरू जुन तपाईँले कर्णाली भन्नु, मेची, महाकाली, तराई, हिमाल सबै प्रवासमा रहनुभएको साथीहरू समेतले चाहिँ यो निर्णय गर्नुभयो। त्यसले गर्दाखेरि चाहिँ निर्णयको परिपालना गर्नुपर्छ र चाहिँ त्यही हो। किनभने अवस्था भनेको चाहिँ परिस्थितिजन्य कुराहरू पनि हुन्छ। कतिपय कुरो चाहिँ तपाईँले नियम कानुन विधान भने त त्यसो भए त 12 महिना 12 काल हिउँदो अधिवेशन बर्खे अधिवेशन किन राख्नु पर्यो, पोहोर 49 सालमा बनेको चाहिँ जलस्रोत ऐन किन फेरि भन्ने मिल्दैन के, त्यस्तै हो।
भनेको त्यसो भए विद्या भण्डारी आउनुहुन्न भन्ने ढुक्क हुनुहुन्छ तपाईँहरू?
होइन, मैले त्यो आउनुहुन्न होइन, उहाँ सिँगै राष्ट्रको अभिभावक, सिँगै राष्ट्रको सुन्नु, सिँगै राष्ट्रको गार्जेनको रूपमा एउटा पार्टीको एउटा चाहिँ इकाइमा बस्ने कुरोहरूभन्दा सिँगै राष्ट्रको गार्जेनको रूपमा राष्ट्रको यी तमाम जनतासँग गाँसिएका समस्या हल गर्ने गार्जेनको रूपमा अगाडि बढ्नुपर्छ भन्ने अस्तिको केन्द्रीय कमिटीको निर्णय चाहिँ त्यही हो।
भनेको पार्टी राजनीतिमा आउनुहुन्न होइन त? पार्टी राजनीतिमा आउनुहुन्न, न्याय दिनुभयो है त्यसो भए?
अब केन्द्रीय कमिटीले गरे त्यो, अब म अनुशासन आयोग त भोट हाल्ने अधिकार पनि हुँदैन, मैले मलाई किन भन्नुहुन्छ, सुन्नु न, सुन्नुहोस् न,
त्यही त भने होइन, एउटा पाएको मान्छे न्याय दिनुभयो है पूर्व राष्ट्रपति विद्या भण्डारीलाई, मदन भण्डारी जबजका प्रणेताका अर्धाङ्गिनीलाई चाहिँ राम्रो न्याय दियो है पार्टीले, यसरी भनौँ।
होइन, जबजको चाहिँ जननेता मदन भण्डारी पछि दोस्रो नम्बरमा केपी ओली नै हो, तेस्रोमा ईश्वर पोखरेल हो, चौथोमा प्रदीप नेपाल हो, पाँचौँमा त म पनि हो होइन। हामीले नै त्यसलाई स्थापित गरेका हौँ धेरै हिसाबले। यो बारेमा चाहिँ फेरि यो चाहिँ जननेता मदन भण्डारीलाई परिवारमा सीमित गर्न खोज्ने विचार आयो भने त्यसले मदन भण्डारीलाई माथि होइन खुम्च्याउने काम गर्छ। त्यस्तो नगर्नको निम्ति म निवेदन पनि गर्छु।
भनेको पूर्व राष्ट्रपतिलाई न्यायसङ्गत निर्णय गर्यो पार्टी केन्द्रीय कमिटीले भन्नुहुन्छ तपाईँ?
दुई दुईचोटि राष्ट्रपति बन्ने मौका यो धरतीमा कसैले पाउला? नपाएको थियो, पाउला होइन। अब त्यो पार्टीले सम्मान गरे चाहिँ भुसुक्कै बिर्सेर अनि फेरि चाहिँ अब यो खुजुरे कामको निम्ति चाहिँ त्यो त्यसरी सोच्नुहुन्न होला भन्ने मलाई लाग्छ। मैले जसरी चिनेको छु उहाँले त्यति साँगुरो चित्त राख्नुहुन्न होला भन्ने लाग्छ।
होइन, मेरो प्रश्न के हो भने पार्टी केन्द्रीय कमिटीले राम्रो न्याय गर्यो।
अरू केही आज मेरो प्यारो नारायण तिमिल्सिनाजीले अर्थ अध्ययन गर्न भ्याउनु भएन छ क्या अरे? के यो एक मिनटको सुन्नुहोस् न, एक मिनटमा सकिने विषयलाई आधा घन्टा तपाईँले खर्च गरिसक्नुभयो।
होइन, मसँग छ सर, आउँछु, म आउँछु, अझै छ। होइन, मैले गरेँ, राम्रो न्याय गर्यो।
तर यो चाहिँ यस्तो विषयमा आम पिपलमा तपाईँ तराईमा सुक्खा खडेरीबाट मान्छे मरिरहेका छन् होइन, अनि राष्ट्रिय समस्या अरू तमाम छन्।
म आउँछु, त्यहाँ आउनै छु सर। मैले यो अन्तिम प्रश्न हो के, नेकपा एमालेका 3वटा बैठकले विद्यादेवी भण्डारी पूर्व राष्ट्रपति पार्टीमा सक्रिय राजनीतिमा आउँछु भन्दै गर्दा गरेको निर्णय साँच्चै न्यायसङ्गत निर्णय हो भनेर मैले प्रश्न गरेँ कि
सिँगै राष्ट्रको राष्ट्राध्यक्षको रूपमा चाहिँ उहाँलाई सम्मान गर्नुपर्छ र एमाले पङ्क्तिले मात्र होइन सिँगै देशले सम्मान गर्नुपर्छ भनेर गरेको निर्णय भएको हुनाले अब त्यसलाई तपाईँहरूले त्यसै गरी बुझिदिन म अनुरोध गर्छु।
न्यायसङ्गत निर्णय हो?
अर्को ढङ्गले तपाईँ अब गर्नु न, त्यहाँ निर्णय के हो भने त अनुशासन आयोगको अध्यक्ष होइन, सल्लाहकार परिषदको अध्यक्ष होइन, अब हामी भोटा हामी
होइन, सबै हुनुहुन्छ, मैले त्यही भएर पाएको मान्छे हुनुहुन्छ, मनमा पाप छैन, त्यही भएर भनेको साँच्चीकै न्यायपूर्ण निर्णय गरेको छ,
केन्द्रीय कमिटीले गरे निर्णयलाई अन्यायपूर्ण निर्णय गर्यो भनेर भन्न चाहिँ म एमालेको सदस्य हुन्जेल मैले त्यो भन्न मिल्दैन र त्यस्तो कुरो मैले सिकाएको सुनेको सिकेको पनि होइन।
मनमा जे जे भए पनि।
त्यो त अब मनमा हुनसक्छ, त्यो चाहिँ कुराहरू प्रत्येक मान्छेका मन आफ्नो मनमा, किन विश्वमा 8 अर्ब मान्छे छन्, 8 अर्ब नै औँठा छाप छ, 8 अर्ब नै बोली छ, स्वर छ, 8 अर्ब नै अनुहार छ होइन।
बोली छ।
नेपालमा 3 करोड नागरिकको चाहिँ 3 करोडै चाहिँ औँठा छाप छ। त्यसले गर्दा प्रत्येक मान्छेको एउटै हुन्छ भन्ने गर्दा मैले भने समाजशास्त्रीय हिसाब एन्थ्रोप
अब अनुशासन आयोगको अध्यक्ष हुनुहुन्छ, निर्णय गरेको कुरालाई अनुशासन रूपमा चाहिँ मान्नै पर्यो, तर भित्री रूपले चाहिँ मानेको छैन हो।
त्यस्तो होइन। म चाहिँ पार्टीले गरे निर्णय नमान्ने भन्ने प्रश्नै आउँदैन होइन।
होइन, मनले मानेको छैन, बाहिर माने पनि मनले मानेको छैन।
अब त्यो पार्टीले गरे निर्णयको बारेमा मैले यसरी चाहिँ तपाईँले भने जस्तो तपाईँले जे खोज्नु भएको छ त्यहाँ पुग्न म उपयुक्त ठान्दिनँ। ल ल हुन्छ हुन्छ
ओके, म यही नै विश्राम गरेँ। अब म अर्को पाटोतर्फ गएँ है। सरकार बनेको एक वर्ष भयो, 7 बुँदे सहमति भएको पनि एक वर्ष भइसक्यो होइन।
भयो भयो। हजुर।
यो सरकार जसरी अगाडि बढेको छ, सुशासनलाई हामी एकदम राम्रोसँग गर्छौँ, डेलिभरी राम्रो दिन्छौँ, सामाजिक न्याय राम्रो दिन्छौँ, विकास समृद्धि सबै गर्छौँ भन्दै गर्दाखेरि यो सरकार सुशासनमा अलिकता कमजोर भयो, यो सरकार साँच्चीकै भन्ने हो भने अलिकता व्यथितिको कारक बन्यो भनेर विपक्षीले आरोप लगाउँछन्। तपाईँ यसमा के भन्नुहुन्छ?
अब विपक्षीले आरोप नलगाएर के सत्तारूढ दलको विपक्षीले समर्थन एकदम वाह वाह कस्तो राम्रो भनेर भन्छन् र भन्दैनन् नि त, भन्दैनन्।
भन्दैन।
किन भन्दैनन् भनेपछि विपक्षीको धर्मै त्यही हो, जुन धर्म हो हरेकले धर्म पालना गर्ने भन्छ नि त। बिहान घाम उदाउँछ बेलुका अस्ताउँछ, यो प्रकृतिले पनि धर्म पालना गर्छ। तर चाहिँ के छ भने चाहिँ यो बिचमा यो सरकार बनिसकेपछि पोहोर साल असोज 9, 10, 11, 12 को बाढीले 1 खर्बभन्दा बढ्ता क्षति भयो, 1 खर्बभन्दा बढी क्षति भयो। अरे बनेपा सिन्धुली बर्दिवास सडकको त सुरु निर्माण कम्प्लिट गर्दाखेरि भएको भन्दा 3 गुणा बढी खर्च चाहिँ त्यो मर्मत गर्नेमा लाग्ने अवस्था देखियो। र 16वटा विद्युत आयोजना चाहिँ बर्बाद भयो। त्यसको प्रोडक्सनमा घटेको अपर तामाकोशी जुन नेपालको सबभन्दा ठुलो 456 मेगावाटदेखि लिएर धेरै समय रोकियो, त्यसको क्षति जोड्ने हो भने बढी होला, नभए 1 खर्बभन्दा बढ्ता क्षति भयो देशभरिमा। त्यस्तो बेलामा सुनकोशी पुल 22 दिनमा चाहिँ रामेछाप त्यो कट्याएको थियो नि त, त्यो 22 दिनभित्र चाहिँ त्यो फिटफाट गरेर गाडी हिँड्न सक्ने बनायो।
कट्याएको थियो।
तर विपक्षीले धन्यवाद दिएको छ र छैन नि त। त्यसै गरी चाहिँ होइन 77औँ जिल्ला हुम्लामा चाहिँ गाडी पुग्यो, सरर गाडीमा चाहिँ जाने स्थिति भयो। यो त भएछ नि भनेको छ र। त्यसपछि चाहिँ दुईवटा अञ्चल चाहिँ काठमाडौँबाट कटअफ भएको चाहिँ मेची कोशी त्यो मात्रै होइन, झोलाघाट चिया भन्ज्याङ चाहिँ अब 1780 किलोमिटरको बाटो होइन बनिराखेको छ होइन। अब यो बारेमा कसैले धन्यवाद दिन्छ र दिँदैन नि त। मदन नारी लोकमार्ग निर्माण भएको छ र त्यो यो चाहिँ के अरे हुलाकी राजमार्ग 50औँ वर्षदेखि अल्पत्र बसेको कुरो यी अवधिमा चाहिँ करिब करिब 90%भन्दा बढ्ता कम्प्लिट भएको छ भन्दाखेरि चाहिँ राम्रा काम पनि भएका छन्। र यो अवस्थामा केही भए
भनेको भइरहेका कामलाई निरन्तरता छ, नयाँ काम के भयो भन्न खोजेँ मैले।
नयाँ काम त यी धेरै धेरै काम नयाँ भएको छ।
यो बिचमा धेरै कामहरू भएका छन्। जस्तो भनौँ न, मैले यी अघि भने त पुरानो कामको निरन्तरता होइन नि त, असोजमा भत्क्यो त्यसपछि बन्यो होइन।
एउटा पुल चाहिँ हो ल, त्यसमा चाहिँ एकदमै राम्रो काम गर्यो।
हजुर, त्यो होइन, तपाईँ त्यो हिँड्नु भएको छ र तपाईँले त्यो भन्नुभयो होइन, जहाँ जानुभएको छैन त्यहाँ पनि भएको छ र यो बिचमा चाहिँ धेरै भएको छ। त्यति मात्र होइन, तपाईँले जुन यो सुशासनको विषय भन्नुभयो, अब पक्राउ कोही पनि नपर्या भए सुशासन भएको रहेछ भन्ने धेरैलाई लाग्थ्यो। अहिले यो बिचमा भनेको यो त्यो सानो ठुलो सबै धेरै थुप्रै पक्राउ परेका उजुरी परेका भएको हुनाले चाहिँ साँच्चैको चाहिँ अहिले चाहिँ बर्बाद भएछ कि भन्ने मान्छेलाई फिलिङ हुन्छ। त्यसले गर्दाखेरि चाहिँ प्रश्न के छ भने सानो या ठुलो होस्, राष्ट्रले तोकिएको विधि विधानभन्दा भिन्न गएकाहरू दण्डित पनि भएका छन्, दण्डित हुने क्रममा छन् भनेपछि सुशासन हुनैपर्छ। तर चाहिँ के छ भने 753 पालिकामा 6743 वडामा 18 घन्टा खटेर आफ्नो चाहिँ घरको खाएर काम गर्ने वडाध्यक्ष हुनुहुन्छ, तर तिनको प्रशंसा त कसैले गर्दैन नि त।
होइन,
भन्दाखेरि 20वटा वडाध्यक्षले गल्ती गर्यो, 20वटा पालिकाले गल्ती गर्यो भनेदेखि खप्पै खराब भन्छन्।
मैले सरकारको कुरा गरेँ, सरकारले नराम्रै गर्यो पनि मैले भन्न सक्दिनँ, राम्रो के गर्यो भन्न खोजे
राम्रो चाहिँ भनेको चाहिँ
सुशासनको पक्षमा।
सुशासनको पक्षमा या अघि मैले भने चाहिँ त्यो अलि बोध गराउन सकिन्छ के अरे, सामान्य टोल तहकादेखि लिएर राष्ट्रिय तहका मान्छेहरू पनि कोही गिरफ्तारीमा छन्, कोही निलम्बनमा छन्, कोही चाहिँ बाहिर गएका छन्, यो वा त्यो भन्ने छैन होइन। अब त्यसले गर्दाखेरि चाहिँ
त्यहाँ त पूर्वाग्रह गरिएको छ भन्छन्।
होइन, त्यो त के हुन्छ भने तपाईँको र मेरो मुद्दा पर्यो, अदालतमा फैसला भयो, तपाईँले जित्नुभयो भने मैले गाली गर्दै हिँड्छु, मैले जितेँ भने तपाईँ गाली गर्दै हुनुहुन्छ। यो भनेको नेपाली कल्चर हो, कल्चर हो यो, अरू के पनि होइन।
कल्चर हो, अरू केही पनि होइन। जो त्यसो भए एउटा कुरा,
त्यस हुनाले म के भन्छु भने सम्बद्ध सबैलाई, सम्मानित अदालतलाई, अख्तियारलाई, सरकारका सम्बन्धित निकायलाई, गृह प्रशासन होइन, सेना प्रहरी होइन, यो सीमावर्ती क्षेत्रमा हेर्ने सबैलाई के भन्छु भने सिँगै नेपाली जनताको भावना अनुसार मलाई के पाउँछु भन्ने कुरा त्यागेर राष्ट्र निर्माणको निम्ति निस्वार्थ ढङ्गले तोकिएको जिम्मेवारी पुरा गर्न कुनै पनि प्रकारको चाहिँ होइन, कुनै पनि प्रकारको होइन बदमासी, घुसखोरी, ढिलासुस्ती नगर्नको निम्ति म तपाईँको मिडिया मार्फत अनुरोध गर्छु र नेपाल सरकारलाई यी कुरामा अझै तपाईँहरूको जागरुकता चाहिँ बढ्नुपर्छ र दोषी छुट्नु हुँदैन, निर्दोष पर्नु हुँदैन।
अब त्यसो भए राजकुमार गुप्ताले राजीनामा दिनुभयो, राजीनामा अस्ति भर्खरै बलराम अधिकारीको एउटा केस छ 32 लाखको अडियो, तपाईँहरू केही गर्न सक्नुहुन्न, तपाईँको प्रधानमन्त्री, तपाईँको अध्यक्ष केही गर्न सक्नुहुन्न, सुशासन पर्खनुहोस् है।
होइन तपाईँ एउटा
अनि यत्र 21-22 जनाको मन्त्रीमण्डल छ, एक वर्ष भयो सम्पत्ति सार्वजनिक गर्न सक्नुहुन्न, यो हो सुशासन?
अब यो सम्पत्ति विवरणको बारेमा मैले सोद्धाखेरि भनेको चाहिँ अब त्यो प्रधानमन्त्री कार्यालयमा सबैले बुझाएका छन् है, बुझाएका छन्, सार्वजनिक चाहिँ गरेका छैन, त्यो चाहिँ तिनीहरूलाई सोध्नुपर्छ, मलाई पनि थाहा छैन, किनभने म मन्त्री हुँदा मैले सार्वजनिक गरेका थिएँ होइन।
बुझाएका छन्, सार्वजनिक किन नगरे? तपाईँले बुझाएकै हो नि,
अब बुझाएको त हुँदै हो, त्यो चाहिँ त्यो सार्वजनिक पनि गरे हो।
सार्वजनिक पनि गरे हो।
अहिले किन नगरे त्यो चाहिँ म नजानेको कुरो, म नजाने गाउँको बाटै सोध्दिनँ, किन मैले गरे अब म भन्छु, मैले जे थाहा पाएको छु राज्यको संविधान, ऐन कानुन, नीति नियम, अब पार्टीको पनि विधान इत्यादिको बारेमा मैले भन्ने हो होइन। अब अरूले कसले के गर्यो भन्ने कुरो चाहिँ त्यो आफ्नो आफ्नो कुरा हो।
गल्ती भएको छ होइन त्यहाँ,
त्यो चाहिँ सार्वजनिक गर्दा के पनि बिग्रिँदैन थियो भन्ने मेरो भनाइ हो। ल अब त्यो ल ठिक छ।
एक वर्षसम्म नगरिदिनु अनि सुशासनका कुरा गर्ने। अब त्यसमा अर्को कुरा गर्छु मैले, यहाँभन्दा तपाईँलाई त्यो म नजान्ने बाटोको के भन्ने भन्छन् नि, त्यो चाहिँ त्यतातिर गइनँ।
अनि
अन्तिम प्रश्न गरेँ, एमाले साँच्चीकै विधि विधान संविधान सबै टेकेर अगाडि बढेको पार्टी भनेर भन्नुहुन्छ तपाईँहरू, तर नीतिगत निर्णयमा चाहिँ एमाले एकदमै बाठो छ भनेर बाहिर चर्चा हुन्छ। मैले कहाँनिर जोड्न खोजेको पनि कुलिङ अफ पिरियड निजामती विधेयकको विषय र शिक्षा विधेयकको विषय, यी दुईटा विषय अहिले निकै चर्चामा छन्। असार 15 गते हामी जारी गर्छौँ ऐन भनेर सरकारसँग सहमति गरेर शिक्षकहरू पढाउन घर विद्यालय फर्किए, यो यत्तिकै थन्किएको अवस्था छ। आरोप जति शिक्षा मन्त्रीलाई छ, एउटा शिक्षा मन्त्रीले राजीनामा दिनुभएको छ। अर्को कुलिङ अफ पिरियडमा समितिमा सबै निर्णय गरेर प्रतिनिधि सभाबाट ठोकेर पास गरेको चिज राष्ट्रिय सभामा गएर किन संशोधन हालेको, नियतै खराब रहेछ एमालेको, उदाङ्गो बनायो भनेर चाहिँ सत्ता पक्षकै नेताहरू र विपक्षी त बोल्नु नै हुने भयो। यो किन भइराखेको छ?
अब यस्तो विषयमा पहिलो नम्बरमा तपाईँले दुईवटा विधेयकको बारेमा कुरा गर्नुभयो, शिक्षा विधेयकको बारेमा। शिक्षा विधेयकको बारेमा अलिकति अलमल भएको के छ भने मेरा प्रिय शिक्षक साथीहरूले पनि आवश्यकभन्दा बढी अलि जोड गर्नुभयो। अब त्यसको निम्ति राष्ट्रको बजेटको व्यवस्था, किन तपाईँसँग 100 रुपियाँ छ भने 101 रुपियाँ खर्च गर्न नि गाह्रो हुन्छ होइन। त्यस हुनाले राज्यको सीमाभित्र रहेर नै डिमान्ड गर्नुपर्छ भनेर आदरणीय गुरुहरूलाई पनि मेरो अनुरोध गर्छु।
त्यसो भए सहमति किन गरे त?
अर्को कुरा, अर्को पख्नुहोस् न, होइन।
सहमति किन गरे?
अब सहमति अब तपाईँ मैले गरे जस्तो गरी चाहिँ नसोध्नु न, अलि
होइन, पाएको हुनुहुन्छ, नगरिदिएको भए हुन्थ्यो, यो कन्डिसन राखेको भए हुन्थ्यो, ऐन जारी गरिदिएको भए हुन्थ्यो भने भए हुन्थ्यो नि त।
ठिक छ, सुन्नुहोस् न, अर्को पख्नुहोस् न, पख्नु। शिक्षक सरहरूलाई धेरै गाह्रो भयो भनेर पनि 29 दिन भइसकेको थियो र उहाँहरूले पनि अब कुनै कुनै तरिकाले सम्झौता भइदियो हुन्थ्यो भन्ने उहाँहरूको पनि चाहना थियो। किन सङ्घर्ष गर्दा कति गाह्रो हुन्छ भन्ने कुरो चाहिँ म पनि भुक्तभोगी हो होइन। 2023 सालको डिआइजी नारायण काण्ड विरोधी सङ्घर्षमा चाहिँ प्रहरीको लाठी खाने मान्छे मध्येमा म पर्छु। त्यसपछिका कुनै पनि सङ्घर्षमा म पछाडि होइन, अगाडि छ जनताको हक अधिकारको निम्ति होला। अब यसमा म चाहिँ मेरा प्रिय मित्र जो शिक्षा मन्त्री अहिले हुनुहुन्छ रघुजी पन्त, धेरै पुरानो र यो फेरि काठमाडौँको ओरिजिनल व्यक्तित्व पनि हो, काठमाडौँकै बाहिरबाट आउनु आने होइन। उहाँलाई मैले हिजो अस्ति नै भनेको थिएँ, यो मिडियाबाट पनि भनौँ, जतिसकेका चाँडै शिक्षक ऐन पास गर्नुहोस्। अर्को कुरो के छ भने अब यो चाहिँ खुला क्षेत्रबाट चाहिँ सबै ल्याउनुपर्छ भनेर विद्यार्थी आन्दोलनमा छन्। 75% आन्तरिक बढुवाबाट हुनुपर्छ भनेर चाहिँ सरहरूले भनिराख्नु भएको छ र यसलाई कम्प्रोमाइजिङ पोइन्टमा जति सकिन्छ तल आएर गर्नुहोस्, तर चाहिँ टुङ्ग्याउनुहोस् भने। कुलिङ अफ पिरियडको बारेमा प्रतिनिधि सभालेमा चाहिँ किन त्यो सबैले निर्णय गर्नुभयो, सबै पार्टीका छन् त्यहाँ, एमालेका पनि छन् होइन, राष्ट्रिय सभामा किन संशोधन गर्नुभयो त्यो मैले पनि थाहा पाएको छैन। यो चाहिँ पास गर्दा होस पुर्याएर गर्नुपर्छ, किन म पनि विधि निर्माण गर्ने भूमिका निभाउँदै आएको मान्छे हो। तर चाहिँ पास गरिसकेर अनि फेरि चाहिँ त्यसलाई अर्कोले गर्ने भनेपछि चाहिँ संसदभित्र होइन संसदीय विभाग एक्टिभ छैन कि, संसदीय विभाग गतिलो छैन कि, संसदीय दलका नेता आदरणीय प्रधानमन्त्री नै हुनुहुन्छ, उहाँले कडा चाहिँ त्यहाँ चाहिँ आफ्ना मेम्बरहरूलाई निर्देशन दिन सक्नुभएको छैन कि, यसबारेमा सम्मानित प्रधानमन्त्री तथा संसदीय दलका नेतालाई होइन आफ्ना मान्य सांसदहरूलाई ठिक विचार दिनको निम्ति हप्तामा एकचोटि प्रशिक्षण राख्नुहोस्, एक्सपर्ट ल्याएर राख्नुहोस्। हामीलाई नै लैजानु भयो भने पनि 2-4 घन्टा चाहिँ प्रशिक्षण दिइन्छ संसद कसरी चलाउने भन्ने विषयमा। त्यसले गर्दा चाहिँ यो चाहिँ अलिकति चाहिँ असमञ्जस्य खालको, अलि लाज लाग्ने खालको भएको छ। त्यसले गर्दाखेरि त्यसलाई सम्हाल्नको निम्ति दलका नेता पनि भएको र संसदीय विभागका जिम्मेवार को को हुनुहुन्छ उहाँहरूलाई र चाहिँ संसदीय दलका चाहिँ प्रमुख नेता प्रधानमन्त्री भएको हुनाले आफ्ना कम्ती हो भने अरू पार्टीको लागि सकिँदैन, आफ्नो पार्टीका सांसदलाई ठिक ट्र्याकमा हिँडाउन र अगाडि बढाउनको निम्ति चाहिँ विशेष ध्यान दिनुपर्छ। त्यसको निम्ति सबैतिर आफै खटेर मात्रै गर्नुपर्छ भन्ने कुरा गलत हो र एक्लै यो संसार पृथ्वी कसैले पनि बोक्न सक्दैन। त्यसले गर्दा जिम्मेवार व्यक्तित्वहरूलाई, बुद्धिजीवीहरू, तत्सम्बन्धी ज्ञातालाई अगाडि बढाएर संसदभित्रको जुन यो अलिअलि गाई जात्रा देखिया छ त्यो अन्त्य गर्नको निम्ति र अगाडि बढाउनको निम्ति म उहाँलाई, प्रधानमन्त्रीलाई पनि निर्देशनात्मक अनुरोध गर्न चाहन्छु यो विषय।
धेरै धेरै धन्यवाद छ, आइदिनु भयो, धेरै धेरै धन्यवाद छ सर।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता, अनुशासन आयोगका अध्यक्ष, नेपाल सरकारका पूर्व मन्त्री केशव बडाल। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।